हेलो हेलो सेवारो एन्ड नमस्ते सबैजनालाई। अनि फेरि पनि स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। अनि सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ फेरि पनि आज भिडियो सुरुवात गरेँ, त्यो पनि थोरै। आज चाहिँ मलाई भिडियो गर्न मन नै थिएन कि। अनि खासमा चाहिँ भाइ पनि छन् मसँग, अनि अरू धेरैजना आएको थियो, तर सबैजनाको काम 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 भएर कता कता सबै गयो। अनि आज चाहिँ हामी जस अब कम्पनी चेन्ज, जस कम्पनी छिर्नको लागि चाहिँ त्यो सेचुमेखाईमा चाहिँ आएको थियौँ। अनि 40-50वटा जति कम्पनीहरू थियो। फर्स्ट टाइम हो आज मेरो सुरुवात। यति धेरै मान्छे त, यति धेरै मान्छे त मैले त्यो एक्सपेक्टै गरेको थिएन क्या, त्यति धेरै मान्छे छ भन्ने कुरा चाहिँ। अनि सो त्यही हो। अनि यो हामी बसेको चाहिँ योकोहामा त्यो कानागावा केनमा पर्छ भने यो चाहिँ साइतामा केन। हाम्रोबाट चाहिँ ट्याक्कै 1 घन्टा लाग्दो रहेछ। यो ओमिया स्टेसन, यो जुन पनि जेआर लाइन छ, जेआरको चाहिँ लास्ट स्टेसन हो। त्यहाँदेखि उता चाहिँ जान्न जेआर, त्यही फर्किन्छ। सो त्यही हो। अनि आज चाहिँ एकदम डेन्जर तरिकाले भएको थियो। अनि यहाँ चाहिँ पुरै गाउँ रहेछ क्या। अनि मैले त्यति धेरै मान्छे भन्ने सोचेको पनि थिएन। अनि अब यहाँ आइसकेपछि चाहिँ अब हाम्रो आज काम पनि छैन। अनि काम हुने मान्छेहरू चाहिँ अघि फर्किहाल्यो। अनि भाइको पनि काम छैन रहेछ, अनि मेरो पनि काम बिदा थियो। अनि अब यहाँ त धेरै टाढा पर्छ नि त, यहाँ त त्यत्तिकै त्यो घुम्न आउन त्यो टाइम मिल्दैन क्या। त्यही भएर चाहिँ अब यहाँ आएको बेला चाहिँ यहीँ नजिकैको भएको ठाउँतिर यसो घुम्न जाऊँ न भनेर चाहिँ हामी दुईजना भाइ र म भएर आएको। अनि मेरो क्यामेरा भइरहेको थियो। अनि हामी दुईजना भएर चाहिँ आएको। अनि उता चाहिँ एउटा यहाँको चाहिँ के वा के भन्ने एउटा भिलेज रहेछ क्या। त्यो भिलेज चाहिँ आज चाहिँ क्लोज रहेछ। त्यही भएर चाहिँ हामी अर्को एउटा पार्कमा आएको छौँ। के पार्क रे? ए, ओमिया पार्क। अनि त्यो अर्को त्यो भिलेज चाहिँ एकदम दामी रहेछ, खतरा रहेछ कि, तर त्यो चाहिँ आज चाहिँ बन्द हुँदो रहेछ अनि क्लोज रहेछ। अनि हामी यहाँ चाहिँ पुरै जङ्गल जङ्गल टाइपको। अनि यहाँको घर पनि एकदम दामी दामी घर छ क्या है। म देखाउँछु तपाईँहरूलाई है, यस्तो राम्रो छ, कति राम्रो राम्रो डिजाइन। अनि जस यो चाहिँ अलिकति टोकियो योकोहामाहरू जस्तो धेरै क्राउड चाहिँ छैन, जस गाउँ नै पर्छ, अलिक गाउँ गाउँ नै पर्छ क्या। जति पनि कम्पनीहरू ठुल्ठुलो त्यो के भन्छ के अरे त्यसलाई, त्यो प्रोडक्सन गर्छ नि, सामानहरू बनाउँछ नि, हो त्यो प्रोडक्सन सामानहरू बनाउने ठाउँ चाहिँ जस अलिक ठुलो त्यो भ्यालीभन्दा अलिक बाहिर हुन्छ क्या। अनि त्यो कम्पनीहरूको योको लागि चाहिँ आएको थियौँ क्या हामी चाहिँ। कोज्यो जस कम्पनी यो के भन्छ त्यो सामान बन्ने टाइप के भन्छ त्यसलाई मलाई भन्न आएन क्या। अनि तिनीहरू चाहिँ भ्यालीभन्दा बाहिर नै हुन्छ। अनि त्यो भएर चाहिँ हामी चाहिँ त्यसको लागि यहाँ आएको थियौँ, तर खासै एउटा पनि त्यो लागेन। अब हामी चाहिँ IT business पढेको भएर चाहिँ आइटीको लागि त्यस्तो धेरै त्यो छिर्ने ठाउँहरू नहुँदो रहेछ, जस हुँदैन। अब बिजनेस पढेको भए चाहिँ जुनैमा पनि छिर्न मिल्छ क्या। सो त्यही हो, IT भएपछि कम्प्युटर सम्प्युटर चलाउनु पऱ्यो। अनि यो चाहिँ दामी रहेछ क्या। यो त के हो, गाडी हो कि के हो? ए, यहाँ चाहिँ सागहरू काट्दै रहेछ।
साग कुन चाहिँ साग?
यो साग क्या।
साग होइन नि।
अनि यहाँ चाहिँ पुरै घाँस छ होइन। यहाँ दुईजना बाजेहरूले काट्नु भएको होला सायद। यो त गाडी डेन्जर छ त यार, खतरा छ यार यो गाडी। अनि के हो, के के थियो, मन्दिरहरू पनि थियो होइन? अनि यहाँ चाहिँ मन्दिर हो। अनि जति पनि यो भएको रुखहरू चाहिँ साकुराको बोट होला सायद। अनि साकुराको बोट होला। यो साकुरा फुलेको बेला त डेन्जर खतरा हुन्छ होला, किनभने यस्तो धेरै छ नि त यो बोटहरू। यो सबैमा फुल फुल्यो भने त खतरै हुन्छ नि त। अनि सो त्यही हो। अनि फर्स्ट एक्सपिरियन्स अब भन्दाखेरि पनि मलाई कस्तो अब के भने, मलाई चाहिँ गएर कम्पनी छिर्नै पर्छ भन्ने चाहिँ होइन, तर पनि कस्तो हुँदो रहेछ भनेर एउटा एक्सपिरियन्स बटुल्नको लागि चाहिँ म आएको थिएँ।
एक्सपिरियन्सको लागि।
किनभने यो त धेरै टाढा पर्छ नि त, 1 घन्टा ऱ्यापिडमा 1 घन्टा भनेपछि धेरै टाढा पर्छ क्या। 1 घन्टा भनेको त 3 ठाउँ कि 4 ठाउँ मात्रै रोकेर चाहिँ यहाँ आइपुगेको भनेपछि एकदम टाढा पर्छ। सो त्यही हो। अनि जिन्दगी यसरी चलिरहेको छ। हो, यो भाइले मलाई निकालो। अनि यस्तो रहेछ ठाउँहरू चाहिँ। एक सडक्क म भ्युज देखाउँछु है, यस्तो राम्रो रहेछ। अनि यस्तो सो हो हो, यहाँनिर किम्मु पनि फलेको रहेछ त भाइ। किम्मु क्या
खानु न।
टिपौँ न, पाकेकै छैन रहेछ बे गाइस।
मान्छेले कराउला फेरि।
कराए कराउँछ।
यहीँ पाकेको।
किम्मु होइन त यो?
हो होइन कि के हो नि?
हेर्नु त यस्तो चाहिँ
किम्बु होइन यो,
खायो भने त कस्तो छ?
किम्बु हो क्या। डेन्जर किम्बु फलाएको छ यहाँनिर। किम्बु पनि फल्दो रहेछ। त पाकेको त्यस्तो छैन रहेछ,
होइन के हो, स्वाद त अर्को अर्कै आउँछ त।
आउँदैन, त्यही हो।
ए जस्तो लाग्यो।
अनि हामी चाहिँ अब यहाँदेखि उता पारी जान पऱ्यो भनेर यहाँ चाहिँ घुमिरहेको छौँ। अनि हाम्रो लागि चाहिँ यो एकदम नयाँ ठाउँ हो, नयाँ अनि
नयाँ ठाउँ, स्पेसल ठाउँ, नयाँ ठाउँ।
नयाँ भन्दा पनि धेरै नयाँ नै हो क्या। अनि यो चाहिँ कस्तो पिसफुल क्या। अनि मलाई चाहिँ के भन्छ त्यो धेरै क्राउड त्यो बजार त्यो सहरमा भन्दा पनि धेरै खुसी चाहिँ म यस्तो ठाउँमा गएर जाँदाखेरि चाहिँ जस एकदम धेरै आनन्द मलाई मिल्छ। अनि म चाहिँ एक ठाउँ तिम्बु पोखरी, अनि अर्को ठाउँ के अरे सैलुङ, त्यस्तो त्यस्तो ठाउँमा गयो भने चाहिँ म खुसीले एकचोटि चाहिँ साँच्चीकै रुन्छु होला क्या, साँच्चीकै रुन्छु होला। अरू खुसीमा हुँदैन म रुँदिनँ होला, तर त्यो ठाउँतिर पुग्दाखेरि चाहिँ म रुन्छु होला क्या। अब त्यस्तो लाग्छ क्या, साँच्ची हो क्या। मलाई यस्तो राम्रो यस्तो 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 त्यस्तो ठाउँहरू मात्रै मलाई मनपर्छ, जुन कि म चाहिँ अलिकति प्रकृतिसँग रमाउने मान्छे हो, त्यही भएर।
यहाँबाट उस भिडियो बनाउनु न, भिडियो बनाउनु न।
एउटा किन्न छ क्या।
हल्ले के के भन्नु न, भन्नु ल, के छ?
हेलो हेलो साथीहरू होइन, आऊ क्या, आऊ तिमी, म बोल्दै आउँछु।
हजुर, त्यो नभन्नु न।
अनि यस्तो बबाल यस्तो दामी ठाउँमा छौँ आज चाहिँ हामी। कहाँ भन्दा साइतामा केनमा छौँ। अनि मैले अघि पनि भने सेचुमे खाइमा आएको, तर सेचुमे खाइ चाहिँ सकिसक्यो, तर एकदम रमाइलो भइरहेको छ। दिदीभाइ दुईजना मात्रै घुमिरहेको छौँ हामी दुईजना चाहिँ। अनि अरू अरू साथीभाइ दिदीबहिनीहरूलाई मिस गरेको छु त, किनभने तर म आज सेचुमे खाइमा आएको भएर म घुमिरहेको छु। सो त्यही हो, यता माथि हामी जानेछौँ। अनि कस्तो छ के अरे भिडियोमा म देखाउँछु तपाईँहरूलाई। के भने माथि माथि जान्छौँ, पछाडि देखाउनु चाहिँ मन्दिरहरू पनि देखाइरहेको थियो, तर अहिलेसम्म भेटाएको छैन।
यस अँ
सो हेर्दै गर्नु होला।
यस
मेरो क्यामेराम्यानमा चाहिँ भाइ हुनुहुन्छ।
यस यस
यस कस्तो दामी, यता माथि हेर त, यता देखाऊ कस्तो राम्रो राम्रो
राम्रो छ जङ्गल त, यस बबाल छ।
है।
अँ
म चाहिँ फेरि प्रकृति प्रेमी हो क्या।
हो
जहाँ जङ्गल छ, जहाँ एकान्त छ, जहाँ डाँडा काँडा छ, त्यहाँ चाहिँ म एकदम खुसी, एकदम धेरै रमाउने मान्छे। सो त्यसैले गर्दाखेरि यो जङ्गलहरू देख्दाखेरि म एकदम खुसी छु, खुसी, एकदम पिसफुल।
हो, जङ्गल पनि झन् बबाल छ। ऊ मन्दिर पनि उतानिर रहेछ त, होइन?
म छाड अँ के फुल पनि ढुङ्गा पनि छ। आऊ भाइ यहाँ जाउँ,
ल हेर्नु ल, यो एकदम राम्रो छ प्लेस, आउनु होला तपाईँहरू पनि घुम्नको लागि।
राम्रै रहेछ आउनु होला यदि सकेसम्म छौँ भने। ढुङ्गा त यता कस्तो दामी रहेछ यार,
अँ के ढुङ्गा हो साँच्ची यस्तो?
के हो है यत्रो यत्रो ढुङ्गा? यो त उता चोभारमा छ त्यस्तो खालको ढुङ्गा रहेछ क्या है। यो त बनाएको हो कि नेचुरलले नै भएको हो?
अँ नेचुरल नै होला।
जापानमा त सबै आर्टिफिसियल हुन्छ, सबै आफैले बनाएको हुन्छ। आऊ भाइ आऊ यता,
फोटो खिच्नु पर्दैन यसमा ढुङ्गामा त, बल्ल तल्ल ढुङ्गामा आइरहेको छु।
पर्छ क्या भिडियो पनि बनाउनु।
ल भिडियो
जर्नालिस्ट क्या कस्तो राम्रो के।
टिकटकमा हेरौँ न के छ,
के भन्छ भाइ यसलाई?
के भन्छ यसलाई, सल्लाहको के भन्छ
सल्लाहको फुल क्या, फुल। अनि यहाँ चाहिँ डेन्जर रहेछ क्या सल्लाहको बोटहरू चाहिँ, कस्तो राम्रो है, कति क्युटवाला। अनि यस्तो चाहिँ यस्तो चाहिँ खै के हुन्छ अरे क्या, मतलब हुन्छ नि,
यस्तो थाहा छ, यसमा बालेर राख्छु नि, यो बाल्नुमा बालेर यत्तिकै राखेको छ।
क्यामेरा फर्काउनु पऱ्यो क्या। यस्तो यस्तो चाहिँ यहाँको मान्छेहरूले चाहिँ त्यो बेच्न पनि राखेको हुन्छ अनि सजाएको पनि हुन्छ क्या। तर यसको मिनिङ चाहिँ के हुन्छ भन्ने चाहिँ मलाई थाहा भएन। तर यो त हामी त बच्चामा चाहिँ टिपेर ल्याएर बाल्थ्यौँ क्या यसलाई। अनि यहाँको मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छ भने त्यो सजाइरहेको हुन्छ अनि घरमा लगेर राखेको हुन्छ। यसको मिनिङ के हुन्छ चाहिँ मलाई थाहा छैन। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। अनि मन्दिर खासमा चाहिँ यहाँ मन्दिरहरू थियो अनि स्टेडियम पनि रहेछ, तर स्टेडियम चाहिँ अब छिर्न पाउँदैन त्यहाँ रहेछ, त्यो चाहिँ मैले देखेर आइसकेँ, भिडियो बनाइनँ। अनि मन्दिरहरू पनि थियो। अनि यो पोखरी चाहिँ त्यस्तो ठुलो एरिया छैन रहेछ, ठिक्क मतलब हुन्छ नि, तर यो बनाएको त हो होइन, त्यही भएर पानी पनि त्यस्तो धेरै सफा छैन रहेछ।
हामीले त्यो मन्दिर भेट
हामी कताबाट आएको थियो? यताबाट है, ऊ त्यताबाट।
स्टेडियम त्यहाँ देखा देखा त ऊ यहाँ त्यो पनि त हो नि।
कहाँनिर? त्यही त, त्यहाँ छिर्न मिल्दैन नि त।
अनि म स्टेडियम देखाउँछु ल, यतापट्टि थियो अनि यता त्यो जस्ट ठुलो हुन्छ नि त, म देखाउँछु ल।
उस लगाएको क्या त्यतानिर।
स्टेडियम चाहिँ यहाँ पनि रहेछ, यहाँ पनि भन्दा पनि यहाँको चाहिँ यस्तो राउन्ड रहेछ क्या पुरा। अनि हामी चाहिँ यताको चाहिँ देखेर आएको, यसो यो चाहिँ सस्तोवाला टिकट होला, पुरै खाली खाली भागमा रहेछ नि त। अनि मन्दिर पनि थियो, त्यो मन्दिर चाहिँ हामीले भेटाएनौँ। यसरी घुम्न गएको बेला यस्तो पार्कतिर यस्तो मन्दिरहरू पनि देखाइरहेको हुन्छ, तर खासमा त्यो मन्दिरहरू अहिलेसम्म मैले भेटाएको छैन क्या, त्यो खोइ किन हो। जतिवटा पार्कहरू सर्च गरेर हेरे पनि मन्दिरहरू देखाइरहेको हुन्छ क्या, तर त्यो मन्दिर अहिलेसम्म मैले भेटाएको छुइनँ। ओ कस्तो राम्रो, खै
कति धेरै।
यस्तो देख्यो भने त के हुन्छ अरे नि, धेरै पैसा फल्छ भनेर सुनेको थिएँ। कस्तो राम्रो है माछाहरू, कति राम्रो रे। अनि माछाहरू पनि रहेछ साथीहरू। अनि यहाँ चाहिँ यति नै हो, यति नै रहेछ, त्यो मन्दिरहरू चाहिँ भेटेन। यहाँ चाहिँ पुरा एउटा खाली जग्गा रहेछ होइन।
हेलो बुढा, कता हौ?
के भन्छ यो बेला, हेलो बुढा भन्छ ल। अनि सो त्यही हो साथीहरू। अनि आजको दिन चाहिँ हाम्रो जस्ट यसरी नै बित्यो, मतलब हुन्छ नि अब त्यो चाहिँ मेखाई भनेपछि मेरो फर्स्ट टाइम हो। अनि फर्स्ट टाइम र फर्स्ट दिनको एक्सपिरियन्स चाहिँ यस्तै यस्तै रह्यो। मतलब यस्तो थोरै मान्छे हुन्छ होला, यस्तो होला सोचिरहेको थिएँ होइन। मैले चाहिँ एकजना मान्छे बसेपछि चाहिँ अनि त्यो कम्पनीबाट पुरै त्यो गर्छ होला भनेर सोचेको थिएँ, त्यो त होइन रहेछ क्या। ट्याक्क ट्याक्क बिच बिचमा आफ्नो कम्पनीको नाम लेख्ने अनि नम्बर लेखेको हुँदो रहेछ। मैले चाहिँ भिडियो चाहिँ यस्तो धेरै बनाइनँ क्या, राखेको हुँदो रहेछ। अनि ट्याक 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 आफूले कहाँ कहाँ टिक टिक लाग्छ त्यहाँ गएर चाहिँ बुझ्यो भने चाहिँ उनीहरूले कम्पनीको सबै कुराहरू भनिदिँदो रहेछ। मतलब हामी त अब हाम्रो फेकल्टीहरू चाहिँ अलिक IT बिजनेसवाला भएको भएर चाहिँ सबैवालामा चाहिँ हामी जानु नमिल्दो रहेछ। सो त्यही हो। अनि आजको दिनहरू चाहिँ यस्तै यस्तै रह्यो क्या।
बरु तपाईँले गर्नुभयो त्यो मान्छे राजो भने जस्तो लाग्यो, लाग्छ कि भने जस्तो लाग्यो।
अनि खुसी लाग्यो एकदम मलाई। फाइनल्ली साथीहरू होइन, मैले अघि भनेको थिएँ मन्दिर भेटिएन भनेर, एउटा मन्दिर चाहिँ यहाँ भेटाएँ, यहाँ एउटा रहेछ है। अनि त्यो पारिपट्टि पनि एउटा मन्दिर रहेछ। आउँदा आउँदै बाटो फर्किँदाखेरि भेटाएँ क्या मैले एउटा मन्दिर चाहिँ। अर्को पनि थियो क्या, अर्को पनि दुईवटा तिनवटा मन्दिरहरू छ क्या, तर कस्तो टाढा टाढा हुन्छ। अनि यहाँको पार्क चाहिँ एकदम ठुलो हुन्छ क्या। हाम्रो नेपालमा चाहिँ यत्रो पार्क भएको भए कतिवटा गेम खेल्ने ठाउँ बनाएर कति बनाएर पैसा कति धेरै कमाइसक्थ्यो होला क्या मान्छेहरूले। तर यहाँ चाहिँ पुरै खाली क्या त, मतलब हुन्छ नि यत्तिकै जाने टाइपको खाली। अनि म यहाँ मन्दिर देखाउँछु, यस चामको यस्तो हुन्छ मन्दिरको गेटहरू है। यहाँ के के गर्ने रहेछ, क्यामेरा एलाउड छ छैन। यहाँ के हो, यसमा चाहिँ पानीहरू झरिरहेको हुन्छ। अन्त यस्तो यस्तो खाने टाइपको हो, मतलब यस्तो हो। अनि एउटा मन्दिर रहेछ,
यता त छिर्न मिल्दैन कि के हो नि दिजु?
थाहा भएन। यहाँको मन्दिर चाहिँ यही हो। अर्को रातोवाला पनि थियो। छिटोमा छिर्नु मिल्दैन कि भन्दै गयो त, त्यहाँ चाहिँ मिल्दैन, उता चाहिँ आउनु। त्यही हो। अनि एउटा मन्दिर चाहिँ यहाँ रहेछ। अनि अर्को त्यो वाला हुन्छ नि रेड कलरमा यो लगाएकोहरू, यस्तै बनाएर रेड कलरमा लगाएकोहरू पनि थियो कि, अनि मैले चाहिँ देखेन। सो त्यही हो। अब हामी चाहिँ यहाँदेखि फर्किन्छौँ। यहाँबाट पनि 1 घन्टा चाहिँ ऱ्यापिडमा पुरै लाग्छ। अनि त्यही हो। अनि आज चाहिँ 40-50 कम्पनीमा चाहिँ अब मान्छेहरू कति चाहिएको थियो, जस्ट 100 जना जम्मा जम्मा गरेर 100 जना चाहिएको थियो होला सायद होइन, तर 300-400 जना चाहिँ मान्छे थियो। अब त्यसमा कम्पिटिसन गर्नुपर्ने हुन्छ सबैजनाले। अनि मैले चाहिँ खासै त्यस्तो धेरै जाउँ जाउँ टाइपकोहरू चाहिँ थिएन क्या, अनि त्यही भएर मैले केही नै गरिनँ, अनि यत्तिकै आएँ। अनि अब यति धेरै स्टुडेन्टहरू अहिले यति धेरै यति धेरै हुन्छ क्या, अनि यति धेरै पढेर पनि यति धेरै चाहिँ हामीले चाहिँ कम्पनी खोज्नलाई कति गाह्रो हुन्छ कि, गाह्रो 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 यस्तो गाह्रो हुन्छ होइन। त्यतिखेर चाहिँ मलाई यो पढेको यति झ्याउ लाग्छ कि होइन, कुरा नगरौँ।
तर पनि सकेकोसम्म चाहिँ गर्ने हो साथीहरू। अब हामी चाहिँ यहाँबाट बाहिर निस्किन्छौँ। सो त्यही हो, आज एकदम रमाइलो भयो, दिन यसरी बित्यो। भोलिदेखि काम, आज पनि मेरो काम थियो तर आज चाहिँ मैले बिदा राखेर आएको हो। यो प्लेन जस्तै रहेछ त। मलाई त कस्तो मात्ला जस्तो गर्यो यार यो ट्रेन त। मात्ला जस्तो गर्यो क्या, मलाई मात्छ यसले कसम क्या। यहाँ सुइका टर्च गर्नुपर्ने रहेछ। हो, यो गरेपछि मात्रै बल्दो रहेछ क्या। गर त तिम्रो।
सुइका होइन नि,
पासमो त्यो नि हुन्छ होला। के हो, यहाँ टर्च छैन? थाहै छैन।
हुँदैन, यो त उस मात्रै हो कि।
उया यहाँ माथि चाहिँ हो क्या गर्ने टर्च।
होइन।
त्यो बुढोले त्यहाँ गरेको मैले अहिले भर्खर देखेको। ट्रेन यस्तो छ यहाँको चाहिँ होइन। ट्रेन। फर्स्ट टाइम यस्तोवाला ट्रेनमा चढेको मलाई यस्तो।
First time.
हो, अनि अहिले चाहिँ 6:30 भइसकेको छ। अनि म चाहिँ फर्केर फेरि आफ्नै निजी निवास पुगिसकेको छु होइन। अनि आउँदा आउँदा चाहिँ यस्तो खालको एउटा यो भयो कि होइन, मलाई यस्तो हाँस उठिरहेको छ होइन। त्यो ट्याक्क ट्रेन चढेको होइन, अनि ट्रेनमा चाहिँ यस्तो तल र माथि पनि हुनेवाला छ अरे, एउटा यस्तो सिट हुँदो रहेछ कि होइन, स्पेसल सिट पनि हुँदो रहेछ क्या। अब उभिएर अब किसिम किसिम त्यो नजाने, त्यो एकजना मात्रै सिटमा बसेर जाने टाइपको सिट पनि हुँदो रहेछ एउटै ट्रेनमा। मतलब देख्न त देखेँ कि सिट तल र माथि दुईवटा सिटवाला भएको है। ओ यो ट्रेनमा नि यस्तो छ क्या, यता तल जाने होइन, यता माथि जाने, देखाउँछु कि म, यता माथि जाने। ओ डेन्जर पैसा काट्छ होला बे, मुनि नजाऊँ, माथि जाउँ। कहाँ जाने?
पैसा काट्छ।
मुनि हिँड न, मुनि कि माथि बस्ने? माथि त होइन होला। हामी चाहिँ मुनि जाँदैछौँ कि ट्रेनमा होइन, म त फर्स्ट टाइम यहाँ। ओए ला, के हो यो, मलाई थाहा छैन यो के हो यो। अनि ट्याक्कै 5 बजेर 17 मिनटको ट्रेन थियो। ट्याक्कै 17 ढोका बन्द हुने बेलामा चाहिँ हामी पुगेको थियौँ। अनि म चाहिँ झ्याप्पै त्यो ढोकामा छिरिहालेँ क्या। अनि छिरेको त अर्कै छ त है, तल मुनि छिर्ने पनि छ, माथि जाने पनि छ है। अनि अरू कोही मान्छे छैन, एउटा एउटा मान्छे बसिरहेको छ। अनि त्यहाँदेखि त कहाँ जाने जाने भयो क्या, अब ढोका बन्द भइहाल्यो। अनि त्यहाँदेखि अब जेसुकै होस् भनेर मुनिको उमा गएर बसेको। अनि त्यहाँ गइसकेपछि चाहिँ के हुँदो रहेछ भने कार्ड टच गर्नुपर्ने रहेछ। अनि बाहिर पनि टच गर्यो, अनि त्यो भित्र पनि टच गर्ने रहेछ। जस बाहिर गरेको चाहिँ त्यो ट्रेनमा चढेको, अनि बसेको पनि पैसा लाग्दो रहेछ क्या। अनि एकछिनपछि एक स्टेसन चाहिँ आयौँ हामी होइन, यत्तिकै बसिरहेको थियौँ। अनि ला यो के होला, यस्तो त नहुनुपर्ने, यस्तो त कहिले चढेको थिएन भनेर सोचिरहेको थिएँ है। अनि एकछिनपछि चाहिँ एक स्टेसन आएपछि चाहिँ त्यहाँको जस मान्छे आयो, अनि त्यसको पैसा अर्कै लाग्छ, यसको पैसा अर्कै लाग्छ, के गर्नुहुन्छ भन्यो क्या। अनि ओमियादेखि चाहिँ योकोहामासम्म पुगेको चाहिँ 1250 लाग्छ अरे क्या, त्यो सिटमा बसेको मात्रै। अनि ट्रेन चढेको 995 क्या। अनि त्यही भएर चाहिँ हामी चाहिँ सिट चेन्ज गर्छौँ भनेर भनेको। अनि माथि आइसकेपछि उता गएपछि चाहिँ फेरि आधी आधी हुँदो रहेछ क्या। जस आधी चाहिँ त्यस्तो सिट हुन्छ भने आधी चाहिँ त्यो नर्मल हामी चढ्नेवाला रहेछ। अनि एकछिनमा त भक्क त्यहाँ पुर्याउँदा त छक्क परेको क्या म त है, त्यस्तो यस्तो पनि हुँदो रहेछ क्या। म त देखेकै थिएन, जस देखेको थिएन भन्दाखेरि पनि देख्न चाहिँ देखाएको थिएँ, तर त्यस्तो सिट हुन्छ भन्ने चाहिँ थाहा थिएन क्या। सो त्यही हो। अनि आजको दिनमा यस्तै यस्तै भयो, अनि जस रमाइलो पनि भयो। अनि त्यहाँ भित्र चढेपछि थाहा पनि थिएन नि त, अनि कुरा पनि बुझ्यो, ए यस्तो हुँदो रहेछ है भनेर थाहा पनि भयो। सो त्यही हो, सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला भन्दै म चाहिँ आजको यो भिडियो चाहिँ अन्त्य गर्छु। हामी फेरि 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 अर्को भिडियोमा भेट्नेछौँ। सबैजनालाई।